नमस्कार है, म शिव सरगम। हामी आज एउटा सुपर मार्केटमा आएका छौँ। दामी मार्केट रहेछ यहाँ, अत्यन्तै सुन्दर। यहाँ विभिन्न प्रकारका वस्तुहरूको किनबेच हुँदो रहेछ। धेरै सङ्ख्यामा ग्राहकहरू पनि आउने क्रम यहाँ रहेछ। बस्ने लगायत थुप्रै व्यवस्थाहरू यहाँ रहेछ। यहाँ यो मार्केटमा धेरै सुन्दर मार्केट रहेछ। यहाँनिर हामी आज यसो घुम्दै जाँदा अवलोकनको क्रममा हामी यहाँ पुगेका छौँ। रमाइलो यात्रा भइरहेको छ। हाम्रो देशमा पनि यस्तै मार्केटहरू बनोस्। यसरी एकपछि अर्को भर्याङहरू यसरी घुमाउँदै घुमाउँदै लगेर बनाएको रहेछ। साह्रै राम्रो बजार मार्केट रहेछ यहाँनिर। यहाँ थुप्रै डिपार्टहरू, गार्मेन्टको एकातिर, स्पोर्ट, इलेक्ट्रिसियन, फुडहरू एकातिर गर्दै धेरै फरक फरक ब्रान्चहरू बनाइएको रहेछ। पर्फ्युमको ब्रान्च अलगै छ थुप्रै। अनि यात्राको लागि पनि सहजका लागि यसरी एलिभेटरहरू, लिफ्ट सिस्टमबाट माथि जाने आउने व्यवस्था रहेछ। यो चाहिँ साह्रै सुन्दर ठाउँ रहेछ। यो सुन्दर हामी एउटा यो बजारमा छौँ। यतिखेर हामी करिब करिब 3-4 तला माथि पुगिसकेका छौँ। अझै पनि थुप्रै तर्न बाँकी नै छ चढ्न। यो चाहिँ 8-10 तलाको मार्केट चाहिँ रहेछ। यहाँनिर केटाकेटीहरू खेलाउने डिपार्ट चाहिँ यहाँ रहेछ। सम्पन्न मुलुकहरू आवश्यकताहरू परिपूर्ति गर्नका लागि स्थानहरू पनि त्यही अनुकूलहरूको निर्माण भइरहेको छ। अब हाम्रो देशमा चाहिँ सामान्य आवश्यकताहरू पनि परिपूर्ति गर्न बडो कठिन भएको अवस्था छ। छन् कुनै सिटीहरूमा यति ठुला मार्केटहरू पनि छन्, नभएका चाहिँ होइनन्, तर विदेशले धेरै अगाडि फड्को मारिसकेको अनुभूति हुन्छ यतिखेर। हामी चाहिँ अझै पनि धेरै पछाडि छौँ झैँ लाग्छ। यो अर्को तलामा हामी चढ्दैछौँ यतिखेर। यसरी गर्न लिफ्ट हिँडिरहेको छ, यसरी हिँड्दै यस्तै गरेर हामी यात्रा गरिरहेका छौँ। मैले भिडियो गरिरहेको छु भूपेन्द्र सर। ल ल, साथीहरू लिफ्ट चढ्दै हुनुहुन्छ। हामी पनि अझै धेरै माथि जाने क्रममा छौँ। भूपेन्द्र सर इन्जोय गरिराख्नु भएको छ। लालबाबु सर इन्जोय छ नि होइन? साथीहरू रमाइलो गर्नुभएको छ। हाम्रो छविलाल सर पनि एकदमै ह्यान्डसम देख्नु भएको छ। हेयर कट पनि अहिले चेन्ज भएको छ थाइल्यान्ड आएपछि। देशअनुसारको भेष भने सायद यही होला। यहाँनिर यसरी डलहरूलाई सजाइ सजाउ गरेर राखिएको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यो एउटा सानो भ्लग टाइपको तपाईँहरूलाई पस्किनका लागि सानो मेहनत गरेको छु। हेरौँ तपाईँहरूले यो मेहनतको फल कतिको दिनुहुन्छ होइन। म चाहिँ अब रमाइलो आँखाले हेरे हुन्थ्यो, क्यामेरातिर हेरेर हिँडिरहेको छु तपाईँहरूको लागि। सो लाइक कमेन्ट गर्नुहोला, कस्तो लाग्छ भिडियो, के गरेको भए अझ बेस्ट हुन्थ्यो, सुझाव सल्लाह चाहिँ दिनुहोला है। फेरि हामी अर्को चरणको भर्याङ चढ्दैछौँ। अब यो साथीहरू यसरी भर्याङमा चढ्दै हुनुहुन्छ। फाइनली हामी टपमा चाहिँ आइपुगेको अवस्था छ। फाइनली हामी यति तलबाट यति माथि पुगेका छौँ। यतिखेर यो धेरै राम्रो ठाउँ चाहिँ छ भन्ने सुनेर माथि हामी आएका छौँ। अत्यन्तै राम्रो दृश्यहरू देखिराखेको छ। म नजिकबाट तपाईँहरूलाई देखाउने छु। मार्केटको एन्डिङ पोइन्ट हामी टपमा छौँ यतिखेर। करिब 8-10 तला माथि टपमा हामी पुगिसकेका छौँ। यो खानाका परिकारहरू यसरी बनाएर राखिएको छ। यहाँ यन्त्र मानव चाहिँ देखिने यो के सामग्री बनाएर आकर्षण बनाइएको छ। धेरै विदेशी तथा यही देशका नागरिकहरूको सपिङको केन्द्रबिन्दु रहेको छ। अगाडि एउटा स्पियर छ, स्पियरभन्दा अगाडि घोडा बनाइएको छ, पत्थरको घोडा। यहाँनिर चाहिँ यसरी यो बडो आकर्षक दृश्य देखाइएको छ, हेर्न सक्नुहुन्छ। यो विदेशमा धेरै कुराहरू सम्भव बनाएको छ। घोडालाई सायद काठ हो या पत्थर त्योबाट ढुङ्गा बनाएको छ। यहाँ चाहिँ फेरि गैँडा रहेछ। यो त यो चाहिँ निर्जीव हो र कस्तो सजीव जस्तो हिँडिरहेको जस्तो, रियल जस्तो बनावटीलाई पनि रियल चाहिँ गराएको अवस्था छ। साथीहरू अवलोकन गरिराख्नु भएको छ। साँच्चीकै रियल जस्तो देखिँदैछ, हल्लिरहेछ मजाले।
एउटा सिवा फोटो लगाउँ त।
ओके छ त।
ल जानुहोस्, मैले फोटो लिइदिन्छु।
फोटो लगाउँ के?
ओके, मैले फोटो लिँदैछु है त। भुपेन सरको फोटो लिँदैछु म। साह्रै सुन्दर फोटो लिएछु मैले। ल भुपेन सर, मेरो फोटो लिइदिनुहोस् त आएर।